केपि ओलीज्यूलाई त लागिरहेको थियो देश चलेकै होला, उहाँ बारम्बार भन्नु पनि हुन्छ देश चलाउनु सजिलो छैन भनेर। अहिले एनजिओ एनजिओ आइएनजिओ भन्छन् नि यिनीहरू, अहिले आइएनजिओको सरकार बनो भन्छन्। हिजो केपि ओलीले आइएनजिओलाई एउटा देशबाट निकाला गरौँ भनेर जुन अभियान सुरु गरेर त्यस बेला त कसैले साथ दिएका थिएनन्, थिए र थिएन। अहिले राष्ट्रियता खतरामा परेको छ भन्छन्, हिजो नै यो कुरा गर्नुपर्ने थियो। र केपि ओलीले कहाँनिर गल्ती गरे त? केपि ओलीका हजार गल्तीहरू छन्। केपि ओली संवेदनशील हुन सकेनन्। यो यिनलाई यो सरकार एकदमै बलियो सरकार भन्ने यिनी भ्रममा परिरहे। यिनले मैले बार बार के भन्ने गरेको छु कुनै पनि राजनीतिज्ञहरूलाई भने तपाईँ एकैचोटि 10वटा शत्रु नबनाउनुहोस्। 10वटा शत्रु बनाउनु भयो भने तपाईँलाई अन्तिममा सबैले एक ढिक्का एक मुख लागेर तपाईँमाथि प्रहार गर्छन् र तपाईँलाई खतम पार्छन्। राजनीति गर्ने मान्छेले पहिला एउटा शत्रु सिद्ध्याउने हो। तपाईँ इन्डियासँग लड्दै हुनुहुन्छ केपि ओलीजी हो, अब तपाईँलाई अहिले नै किन पश्चिमा शक्तिसँग लड्नु परिराखेको थियो? यो जरुरी थिएन। अहिले तपाईँका सल्लाहकारहरू नै बुद्धिभ्रष्ट भएका सल्लाहकारहरू छन्, यो उहाँले बुझ्न सक्नु भएन। र अहिले पनि मलाई लाग्छ अहिले पनि उहाँ जुन लिडढिपी गरिराख्नु भएको छ, मैले सामाजिक सञ्जाल बन्द गर्ने ठिक गरेँ, मैले आइएनजिओ गर्ने बन्द गर्ने ठिक गरेँ, तपाईँलाई उकासेको हो यो सबै। किन उकासेको हो भने इन्डियाको रका एजेन्टहरूलाई राम्रोसँगले थाहा छ हामी एक्लै यो देशको सत्ता पल्टाउन सक्दैनौँ, हामीलाई चाहिन्छ पश्चिमाको सहयोग। त्यसकारण उनीहरूले तपाईँलाई अर्को शत्रु, त्यसकारण तपाईँले कसैलाई पनि मित्र बनाउन सक्नु भएन। यहाँको पनि यहाँको भित्रको पनि न तपाईँको पक्षमा बोल्ने मान्छेहरूलाई समेटेर तपाईँ कहिले तिनीहरूलाई आफ्नो पक्षमा सधैँ कायम राख्नको लागि सक्नुभयो। सधैँ केही समय तपाईँको पक्षमा बोल्नेहरू पनि तुरुन्तै तपाईँको विरुद्धमा हुन गए। किन भयो भने तिनीहरूलाई समेट्ने कला तपाईँहरूसँग थिएन, तपाईँहरू त्यो सञ्जाल पनि थिएन। र एकैचोटि तपाईँहरूले के गर्नुभयो भने तपाईँ इन्डियासँग जुधिराख्नु भएको छ क्या, चुच्चे नक्साको यत्रो ठुलो शक्तिसँग जुधिराख्नु भएको छ, अब तपाईँ पश्चिमासँग पनि यही बेला तपाईँ जुझ्न जानुभयो। यो तपाईँको जिन्दगीको सबैभन्दा ठुलो भुल थियो तपाईँको सरकार ढल्नुमा, यो तपाईँले बुझ्नुपर्छ। अनि कर्मचारीहरूलाई पनि तपाईँहरूले आफ्नो बहसमा राख्न सक्नु भएको थिएन। तपाईँले त्यही कम्पनीमा ऐन दर्ता गराउन जाँदाखेरिकै कुराहरू हेरौँ होइन, त्यो त्यहाँ पनि तपाईँहरूले ठिक ढङ्गले काम गर्न सकिराख्नु भएको थिएन, न कर्मचारी तपाईँहरूको पक्षमा थिए। अब यो सबै कुराहरूलाई नबुझिकन तपाईँहरूको शत्रुले एकीकृत रूपमा तपाईँहरूमाथि आक्रमण गर्यो र तपाईँहरू सिद्धिनु भयो। यो नै अहिलेको सबैभन्दा मुख्य कुरा हो।